नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। हप्ताको पहिलो कारोबारको दिन आज नेप्से 34.63 अङ्क घट्दै 2704.08 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 1.26% घटेर बन्द भएको छ। अब के होला त नेप्से अबको दिनमा? नेप्से आज राम्रै फल आउँदै गर्दा each and every sub index correction देखियो। माइक्रो फाइनेन्स तपाईँको झिनो अङ्क 0.14 लास्ट मिनेटमा फरवर्ड कम्पनीलाई सर्किट लागेसँगै माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ तपाईँको पोजिटिभ जस्तो देखियो, तर पोजिटिभ होइन, यो पनि नेगेटिभ नै छ र each and every sub index सबै आज नेगेटिभ नै छ। सबैभन्दा धेरै घट्नेमा हाइड्रो पावर डेभलपमेन्ट र म्यानुफ्याक्चरिङ इन्डेक्स परेको छ। र नेप्सेले जुन अस्ति रिसेन्टली तपाईँको एउटा डोजी क्यान्डल अथवा एउटा पिन बार क्यान्डल बनाएको थियो, रेड क्यान्डल भए पनि एउटा फर्किने यस्तो सिग्नल दिएको थियो, त्यो सिग्नललाई चाहिँ आजको दिनमा इन्भ्यालिड गर्दै त्यो क्यान्डल भन्दा पनि तल क्लोजिङ दिएको छ। र नेप्सेको भोल्युम तुलनात्मक रूपमा चाहिँ हिजो अस्तिको भन्दा बिस्तारै कम हुँदैछ। 4 अर्ब 26 करोडको ट्रान्जेक्सन छ आजको दिनसम्म आइपुग्दा। र आरएसआई बेसबाट हेर्ने हो भने नेप्सेमा चाहिँ इन्डिकेटर वाइज मोमेन्टम लुज गर्यो, यानि कि लगानीकर्ताको मनोबल चाहिँ गिर्दै गइरहेको छ र लगानीकर्तामा चाहिँ एउटा त्रास पैदा भएको जस्तो देखिन्छ आरएसआईको थ्रुबाट। आरएसआई 36.28 बिन्दुमा आइपुग्यो। म्याक्डीबाट सेल सिग्नल त भ्यालिड नै छ र सेल सिग्नल कन्टिन्यू बन्दै गर्दा आरएसआईले पनि आजको दिनमा थप साथ दिएको जस्तो देखियो र क्यान्डल पनि तपाईँको कन्टिन्यू घटि नै रहेको छ र आज पनि राम्रै अङ्कको फल देखियो। र अब नेप्से के होला? अबको दिनमा नेप्से तपाईँको एउटा जोन भनेको यो 2670देखि 2700मा ट्र्याप भएपछि फर्किनु पर्ने थियो, जुन चाहिँ आजको जोनले सरी आजको दिनमा पनि तपाईँको टच भएर त्यही पेरिफेरीमा बसेको छ र त्यो ब्रेक नगरुन्जेलसम्म चाहिँ तपाईँको फर्दर तल आउने सम्भावना कम। र यदि केही गरेर भोलिको दिनमा अथवा अब कारोबार हुँदै गर्दाको दिनमा 2670 भन्दा तल क्लोजिङ दियो भने नेप्से तपाईँको 2608देखि 2627को जोनमा आउन सक्ने सम्भावना छ, जुन चाहिँ 2670 ब्रेक गरेर तलतिर क्लोजिङ दिएको खण्डमा भयो। र नेप्से अब माथि जाने हो भने चाहिँ अब रिसेन्टली अस्ति शुक्रबार बनेको क्यान्डलको हाई 2745लाई चाहिँ ब्रेक गर्नु पर्यो र ब्रेक गरेर माथि सस्टेन हुन्छ भने पहिलो टार्गेट चाहिँ 2818 रहनेछ, सेकेन्ड टार्गेट चाहिँ रहनेछ 2880। त्योभन्दा माथिलाई एक्सपेक्ट नगर्नुहोला, जुन मैले रिसेन्टली अस्ति नै पनि भनेको थिएँ। र कन्टिन्यू तल आउँदै गर्दा कुनै एउटा पोइन्टमा आएर फर्किन त सक्छ, तर सेटअप बिग्रिसकेपछि त्यो सेटअप बन्नको लागि र भ्यालिड हुनको लागि र लगानीकर्तामा जुन तपाईँको त्यो कन्फिडेन्ट लेभल तपाईँको बिल्डअप गर्नको लागि चाहिँ समय लाग्न सक्छ। अहिलेको टाइम फ्रेमबाट हेर्दाखेरि चाहिँ नेप्से मेरो साइडबाट केही दिन यही 2670देखि यही 2700कै पेरिफेरीमा घुम्नेछ र 2745 ब्रेक गरेर फेरि एकचोटि रिकरेक्सन अथवा कन्टिन्यू माथि नगएसम्म चाहिँ फर्दर कन्फर्मेसन भएन नेप्से माथि जान्छ भन्ने कुरा। यदि 2670 ब्रेक गरिदियो भने चाहिँ 2600सम्म आउन सक्छ, त्यो कुरालाई पनि विचार गर्नुहोला, मनन गर्नुहोला। र नेप्सेको आजको अपडेट यति नै हो। नेप्से तपाईँको यही पेरिफेरीमा घुम्ने चान्सेस हाई। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ एनआरएन, भोल्युममा टप रहेको छ एनएचपिसी र ट्रान्जेक्सन वाइज टपमा रहेको छ पिसिआइएल पाल्पा सिमेन्ट। र हामी सब इन्डेक्स हेर्दै गर्दा सब इन्डेक्समा पनि त्यही खालको फल देखिन्छ जुन नेप्सेमा देखिएको थियो। र नेप्सेको फल सँगसँगै हाइड्रो पावर सब इन्डेक्समा पनि राम्रै अङ्कको करेक्सन देखियो। भोल्युम पनि बिस्तारै ड्राई हुँदैछ, 1 अर्ब 57 करोड। इन्डिकेटरले पनि यसमा पनि नेगेटिभ सिग्नल दिइसक्यो, यानि कि मोमेन्टम लुज गर्यो, 40 भन्दा तल गएको छ, 38.14मा छ हाइड्रो पावर सब इन्डेक्सको आरएसआई। र हाइड्रो पावर सब इन्डेक्स पनि तपाईँको तल आउँदै गर्दा नेप्से जस्तै 3628सम्म आउन सक्ने सम्भावना रह्यो नै। र यदि 3628 भन्दा तल गयो भने चाहिँ यो पनि तपाईँको यो जोनसम्म आउन सक्छ, जुन चाहिँ रहन गयो कति भन्दा 3493देखि 3576 यदि तल आएको खण्डमा। माथि जान्छ भने टार्गेट 4032सम्मलाई लिन मिल्यो हाइड्रो पावर सब इन्डेक्स। तर कन्फर्मेसन आजको क्यान्डलको हाईभन्दा माथि बसेपछि मात्रै हुनेछ, माथि जान्छ भन्ने चाहिँ कन्फर्मेसन दिनलाई। हाइड्रो पावर सब इन्डेक्स पनि नेप्से जस्तै सेम प्याटर्न बनेको हुनाले चाहिँ अब साइडवेज खेल्ने सम्भावना बेसी, तल आउने सम्भावना बेसी, माथि जाने सम्भावना चाहिँ कम नै देखिन्छ मेरो साइडबाट। अर्को रह्यो manufacturing and processing sub index. यसमा राम्रै प्रफिट बुकिङ देखियो। क्यान्डल तपाईँको फुल्ली बेरिस क्यान्डल बनेको छ। 55 करोड 55 लाखको ट्रान्जेक्सन छ। आरएसआई एकैचोटि 80बाट कन्टिन्यू 3 दिन घट्दै गर्दा 50.32 बिन्दुमा आइपुगेको छ। म्याक्डीबाट तपाईँको सेल सिग्नल नै बनेको छ। डे टाइम फ्रेममा भने manufacturing and processing sub index मैले रिसेन्टली धेरै दिन अगाडि चाहिँ यो जोनमा ट्र्याप हुनुपर्छ भन्दै गर्दा यो जोनसम्म चाहिँ पक्का पक्की आउने नै देखियो र आउँदैमा रोकिन्छ कि रोकिँदैन भन्ने कुरा चाहिँ त्यो दिनमा कुन दिनमा त्यहाँ आइपुग्छ त्यो आइसकेपछि मात्रै हुने भयो। यो क्यान्डललाई टच गर्ने बित्तिकै पनि सायद बिस्तारै रियाक्ट गर्न सक्छ। म्यानुफ्याक्चरिङ प्रोसेसिङ सब इन्डेक्सले 10,383देखि 10,665को जोनमा टच गरेसँगै त्यसपछि सायद रिभर्सल हुने सङ्केत दिन सक्छ। टार्गेट चाहिँ आजको हाईलाई नै लिन मिल्यो 11,479। अर्को रह्यो तपाईँको फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स पनि रिसेन्टली कन्टिन्यू बिस्तारै डाउन ट्रेन्डमा छ, भोल्युम बिस्तारै ड्राई हुँदैछ र धेरै टाइमपछि पनि तपाईँको यो स्टक चल्न सकेको छैन र आउनुपर्ने एउटा जोन 2333लाई चाहिँ आजको दिनमा टच गरेको छ, सायद केही दिन खेल्न सक्छ। इन्डिकेटर वाइज यो पनि तपाईँको कम्प्लिटली साइडवेज नै देखिन्छ र यो फाइनेन्स इन्डेक्स चाहिँ तपाईँको यदि तल आयो भने चाहिँ अलिकति तल नै देखिन्छ, जुन चाहिँ रहन गयो कति भन्दा यो 2100 चान्चुनको रेन्जमा आउन सक्छ, किनकि यहाँ एउटा अनटच जोन अथवा अनमिटिगेट क्यान्डल बाँकी छ। 2137देखि 2172मा चाहिँ एउटा टच नगरेको जोन रहेको हुनाले त्यहाँ पनि आउन सक्यो अथवा तपाईँको यो बिचको पोइन्टबाट पनि फर्किन सक्यो यदि नेप्से पोजिटिभ भयो र बिस्तारै तपाईँको रिभर्सल हुने सङ्केत दिएको खण्डमा। माथि जान्छ भने टार्गेट तपाईँले 2400सम्मलाई लिन सक्नुहुन्छ फाइनेन्स इन्डेक्स। अर्को छ non life insurance. Non life insurance पनि indicator wise down, volume wise पनि डाउन र यो पनि रिसेन्टली अब ब्याक हुने एउटा सिग्नल भनेको यो क्यान्डलमा बाँकी छ, जुन चाहिँ टच गरिसकेको छ चाहिँ। अब यो क्यान्डललाई टच गरिसकेसँगै अर्को क्यान्डललाई पनि लिन मिल्यो हामीले, जुन चाहिँ यो क्यान्डललाई लिन मिल्यो। अब यो दुईवटा जोनमध्ये एउटा जोनबाट फर्किन सक्छ यो नन लाइफ इन्सुरेन्स, यदि अघि नै भने जस्तै नेप्से तपाईँको रिभर्सल हुने हो भने। अदरवाइज यो 10,300देखि 10,475कै क्यान्डललाई चाहिँ लिँदा मिल्यो, किनकि रिटच गर्दा अथवा कन्फर्मेसन धेरै हुन्छ दुई तिनचोटि टच गरेसँगै र यो कन्टिन्यू घट्दै गर्दा चाहिँ तपाईँको फर्किन्छ भन्ने ग्यारेन्टी चाहिँ कुनै पनि सब इन्डेक्समा भइसकेको छैन, इभन नेप्सेमा पनि। र यसमा पनि तपाईँको अब यो डबल बटम जस्तो त बन्यो तर बाइङ प्रेसर देखिएको छैन, इन्डिकेटर पोजिटिभ भएको छैन, लगानीकर्ताको मनोबल उच्च भइसकेको छैन, त्यो रिजनले गर्दा पनि सायद फर्किन समय लाग्न सक्छ र त्यसमध्ये पनि थप समय यो नन लाइफ इन्सुरेन्समा लाग्न सक्छ। मेरो साइडबाट क्लियरली भन्ने हो भने चाहिँ यो 10,302को पोइन्टलाई एकचोटि ब्रेक गरिदियो भने त्यसपछि चाहिँ सायद बिस्तारै ब्याक हुने सम्भावना हाई, होइन भने यसरी नै साइडवेज खेल्न सक्छ। अर्को रह्यो banking sub index. Banking sub index 45 करोडको volume छ। इन्डिकेटर आज आरएसआई ठ्याक्कै 40 बिन्दुमा आएर क्लोजिङ दिएको छ। म्याक्डीबाट तपाईँको सेल सिग्नल नै भ्यालिड छ। क्यान्डल हेर्नुहुन्छ भने चाहिँ रिसेन्टली हिजो बनेको क्यान्डलको हाईलाई स्विफ्ट गरिदियो, यानि कि भोलिको दिनमा करेक्सन आउने सम्भावना प्रबल। आउँदै गर्दा 1401 सम्म आउने त देखियो नै, जुन रिसेन्टली विकली एनालाइसिसमा पनि भनेको थिएँ। होइन भने यो अलिकति तल यहाँसम्म आउन पायो अथवा आउन सक्छ 1356देखि 1381 र अब माथि जान्छ भने टार्गेट 1465 रहनेछ ब्याङ्किङ सब इन्डेक्सको। अर्को रह्यो hotel and tourism sub index. यसमा पनि राम्रै प्रफिट बुकिङ देखियो, राम्रै फल आएको छ, लगभग 8500बाट 7700 700 अङ्कको करेक्सन आइसकेको छ। एउटा ब्याक हुने जोनमा चाहिँ यसले रियाक्ट गरेन, योभन्दा तल क्लोजिङ दियो जुन चाहिँ नेगेटिभ भइसक्यो आजको दिनमा र अब तल आउँदै गर्दा 7206सम्म चाहिँ आउने सम्भावना देखियो। माथि जान्छ भने टार्गेट चाहिँ तपाईँको 8055 रहनेछ होटेल एन्ड टुरिज्म। अर्को रह्यो अदर इन्डेक्स। अदर इन्डेक्स त लङ टाइमदेखि तपाईँको साइडवेज नै छ र कन्टिन्यू यसले नयाँ लो लगाइराखेको छ, त्यसैले यसलाई मैले डेबाट हेरिनँ, यसलाई मैले विकलीमै लिएर जान चाहेँ, किनकि रोकिने पोइन्ट छैन त्यहाँ। रोकिने पोइन्ट नहुँदै गर्दा यो चाहिँ तपाईँको 1850सम्म आउन सक्ने सम्भावना रह्यो। अहिले 1970 छ, 1850सम्मको पोइन्टसम्म चाहिँ आउने देखियो र त्यहाँ आइसकेपछि मात्र रियाक्ट गर्ला अथवा ब्याक हुन सक्ला। यदि अहिलेकै पेरिफेरीबाट ब्याक हुन्छ भने 2028 मात्रै टार्गेट लिन सक्नुहुन्छ तपाईँहरूले। अर्को रह्यो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि तपाईँको रिसेन्टली साइडवेज अथवा तलतिर नै कन्टिन्यू छ र तलतिर कन्टिन्यू आउँदै गर्दा यो पनि रिसेन्टली आउने जोन चाहिँ यो जोनसम्म आएर सायद ब्याक हुन्छ कि भन्ने चाहिँ अपेक्षा हो अथवा हाम्रो अनुमान हो। यो पोइन्टसम्म आएर सायद नेप्से सायद लाइफ इन्सुरेन्स फर्किन सक्छ 11,977देखि 12,151। यदि यसलाई रियाक्ट गर्दैन भने अलिक तल 11,631 र माथि जान्छ भने टार्गेट 12,634। अर्को छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि तपाईँको लगभग अझै 2-3 अङ्क बाँकी छ। इन्डिकेटर वाइज यो पनि कम्प्लिटली साइडवेज अथवा नेगेटिभ भइसकेको छ। 97.62 बिन्दुसम्म आउन सक्छ इन्भेस्टमेन्ट सब इन्डेक्स पनि। र इन्भेस्टमेन्ट सब इन्डेक्स तल आयो भने चाहिँ तपाईँले यसमा भएका लार्ज क्याप कम्पनीलाई चाहिँ हेर्न सक्नुहुन्छ है पोजिसन ट्रेडको लागि।
इन्भेस्टमेन्ट पनि तलै आउने सम्भावना प्रबल, टार्गेट माथि गयो भने 105.01। अर्को रह्यो डेभलपमेन्ट। डेभलपमेन्ट पनि तपाईँको आज धेरै टाइम पछि चाहिँ घट्न स्टार्ट गरेको छ, जुन चाहिँ 2.14% घटेको छ, 127 अङ्क। र इन्डिकेटर वाइज यो पनि नेगेटिभ हुने पोइन्टमा गइसकेको छ, जुन चाहिँ तल आउँदै गर्दा 5690सम्म चाहिँ आउने नै देखियो। 5825 छ अहिले, माथि जान्छ भने टार्गेट चाहिँ 6020लाई लिन सक्नुहुन्छ। अर्को रह्यो माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स तलतिर आउँदै गर्दा क्यान्डल तपाईँको एकदमै सानो सानो बनिरहेको छ र माइक्रो फाइनेन्स तपाईँको आज लास्ट मिनटमा फरवर्ड कम्पनीलाई सर्किट लगाएसँगै चाहिँ रिब्याक हुने यस्तो क्यान्डल बनेको हो। सायद माथि जाने सम्भावना चाहिँ म चाहिँ देख्दिनँ, भोलिको दिनमा सायद घट्न सक्छ। तल आयो भने 4596 टार्गेट हो, 4865 माइक्रो फाइनेन्स। अर्को रह्यो तपाईँको trading index. Trading index continue sideways छ र अझै पनि साइडवेज छ, यसको बारेमा थप केही बोल्न चाहिनँ मैले। र ब्याक टु नेप्से। नेप्से एकचोटि लगाउँदै गर्दा नेप्सेमा के देखिन्छ त भन्दा नेप्से अब सायद केही दिन यहीँ तलमाथि गर्न सक्छ, 5-10 अङ्क प्लस अथवा 5-10 अङ्क माइनस भएर यही रेन्जमा बसेर एउटा तपाईँको रेन्ज बनाएर मात्रै बिस्तारै जान सक्छ। होइन भने नेप्से तपाईँको माथि जाने सम्भावना त एकदमै न्यून छ, तलतिर आयो भने चाहिँ सायद बाइङ बन्न सक्छ, जुन चाहिँ तपाईँको 2670 चाहिँ ब्रेक गर्नु भएन, त्यो ब्रेक गऱ्यो भने थप समय लाग्न सक्छ, 2600सम्म चाहिँ आउने देखिन्छ यदि त्यो ब्रेक गऱ्यो भने। र यो ब्रेक गरेर तपाईँको 2600मा आउँदैमा 2600मा आएर रोकिन्छ र 2600बाट ब्याक हुन्छ भन्ने चाहिँ फेरि पनि होइन है। यदि केही गरेर ब्रेक गरेर तलतिर आउँछ भने आउन सक्ने पोइन्ट धेरै तलसम्म पनि छ। त्यसैले नेप्से तलतिर नआइकन बरु साइडवेज बसोस्, केही दिन तपाईँको यहाँ अल्मलियोस् र बिस्तारै माथि जाओस् भन्ने चाहिँ अपेक्षा गर्दै आजको नेप्से अपडेटबाट बिदा हुन चाहेँ। हस्त, धन्यवाद।